ओली र गगन मिल्ने हल्ला, रासोपालाई लाग्न सक्छ धक्का। नेपाली कांग्रेस र नेकपा एमाले बीच अघोषित रूपमा भित्री तालमेल हुने चर्चा हुन थालेको छ। आगामी निर्वाचनलाई लक्षित गर्दै केही क्षेत्रमा प्रमुख दुई दलबीच चुनावी तालमेल हुने सम्भावना उच्च छ। सार्वजनिक रूपमा दुवै दल एक अर्का विरुद्ध राजनीतिक अभिव्यक्ति दिइरहे पनि भित्रभित्रै सहकार्य र आपसी समझदारीको गृहकार्य भइरहेको संकेत विभिन्न घटनाक्रमले देखाएको छ। स्रोतका अनुसार झापा निर्वाचन क्षेत्र नम्बर 5 मा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग तालमेल गर्ने र सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 मा नेपाली कांग्रेसका सभापति गगन थापालाई सघाउने विषयमा ओली र थापाबीच टेलिफोन वार्ता भएको चर्चा सामाजिक सञ्जालमा भइरहेको छ। उक्त संवाद केही दिन अघि भएको र त्यसमा दुवै पक्षले आफ्नो क्षेत्रमा सहयोग र अनावश्यक प्रतिस्पर्धा नगर्ने विषयमा समझदारी बनाएको चर्चा भइरहेको छ। यद्यपि कांग्रेस र एमाले दुवैले यस्तो अघोषित तालमेलको विषय औपचारिक रूपमा अस्वीकार गर्दै आएका छन्। झापा–५ एमाले अध्यक्ष ओलीको राजनीतिक प्रभाव क्षेत्र मानिन्छ। ओलीको गृह जिल्ला झापामा एमालेको संगठन सुदृढ रहेको छ भने कांग्रेस पनि विगतका चुनावहरूमा उल्लेख्य मत ल्याउँदै आएको दल हो। यदि कांग्रेसले कमजोर प्रसारमा सीमित रहने रणनीति अपनायो भने त्यसको प्रत्यक्ष फाइदा एमाले अध्यक्ष ओलीलाई पुग्नेछ। त्यसैगरी सर्लाही–४ कांग्रेस सभापति गगन थापाका लागि प्रतिष्ठाको विषय बनेको क्षेत्र हो। एमाले यदि सर्लाही–४ मा आक्रामक प्रतिस्पर्धा नगरी मौन समर्थन वा संगठनात्मक निष्क्रियता देखायो भने त्यसले थापालाई सहज जिततर्फ डोर्याउन सक्छ। फागुन 21 गते हुने निर्वाचनलाई लिएर काँग्रेस–एमालेबीच चुनावी तालमेल र गठबन्धनको चर्चा यतिबेला राजनीतिक वृत्तमा चुलिएको छ। दुवै दलका शीर्ष नेताहरूले औपचारिक रूपमा यस्तो कुनै सहमति नभएको बताइरहे पनि पछिल्ला गतिविधि र अघिल्ला अनुभवले यी दाबीमाथि प्रश्न उठाएको छ। यसअघि माघ 11 गते सम्पन्न राष्ट्रिय सभाको निर्वाचनमा कांग्रेस र एमाले बीच स्पष्ट तालमेल भएको थियो। उक्त निर्वाचनमा दुवै दलले 17 सिटमध्ये 8-9 को भागबण्डा गर्दै साझा रणनीतिमा चुनाव लडेका थिए। सार्वजनिक रूपमा विपक्षी देखिए पनि राष्ट्रिय सभामा शक्ति सन्तुलनका लागि उनीहरूबीच भएको सहकार्यले राजनीतिक वृत्तमा निकै चर्चा पाएको थियो। केन्द्रमा मात्रै होइन, प्रदेश सरकारहरूमा पनि काँग्रेस–एमाले बीचको सहकार्य कायमै छ। केही प्रदेशमा सत्ता साझेदारी, मन्त्री बाँडफाँड र नीति निर्माणमा दुवै दलबीच सहमति देखिन्छ। यही पृष्ठभूमिका कारण आगामी निर्वाचनमा पनि उनीहरूबीच अघोषित तालमेल हुन सक्ने अनुमानलाई थप बल पुगेको छ। काँग्रेस–एमाले बीचको सम्भावित तालमेललाई लिएर अन्य दलहरूले भने शङ्का र असन्तुष्टि व्यक्त गर्न थालेका छन्। नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य साना दलहरूले ठूला दलहरूको सत्ता केन्द्रित राजनीति भन्दै आलोचना गरिरहेका छन्। चुनावी प्रतिस्पर्धालाई कमजोर बनाउँदै जनमतलाई सीमित विकल्पमा बाँध्ने प्रयास भइरहेको उनीहरूको आरोप छ। यदि फागुन 21 को निर्वाचनमा झापा–५ र सर्लाही–४ मा अपेक्षित प्रतिस्पर्धा नदेखिए, नतिजा एकपक्षीय आयो भने त्यसलाई काँग्रेस–एमाले बीचको अघोषित तालमेलको प्रमाणका रूपमा हेर्न सकिन्छ। त्यसले आगामी स्थानीय तह, प्रदेशसभा निर्वाचनमा समेत नयाँ राजनीतिक समीकरणको ढोका खोल्न सक्छ। समग्रमा सार्वजनिक रूपमा प्रतिस्पर्धी देखिए पनि व्यवहारमा सहकार्य गर्दै आएका कांग्रेस र एमाले बीचको सम्बन्ध अब औपचारिक गठबन्धनतर्फ जाने कि केवल रणनीतिक सहमतिमै सीमित रहने भन्ने प्रश्नले नेपाली राजनीतिलाई थप रोचक बनाइरहेको छ। फागुन 21 को चुनावी परिणामले यो प्रश्नको उत्तर केही हदसम्म दिने अपेक्षा गर्न सकिन्छ।